हजुरको नाम भन्नुहोस् त।
मेरो खड्काबहादुर खड्का हजुर।
यो नाचको के हुनुहुन्छ हजुर?
म उपाध्यक्ष,
ए यो सोरठ।
कोषाध्यक्ष यहाँ हुनुहुन्छ, यहाँ सचिव हुनुहुन्छ।
ए उहाँ सचिव हुनुहुन्छ।
हजुर, शेरबहादुर थापा।
हजुरको नाम? शेरबहादुर थापा।
हजुर, थापा मगर।
हजुर। यो सोरठी नाचको नाम के हो?
हाम्रो यो तपाईँको अहिले कला संस्कृति मञ्च यहाँ हुनुहुन्छ सर
कला संस्कृति मञ्च। हाम्रो कला संस्कृति मञ्च।
हाम्रो ए
अध्यक्ष अमरबहादुर बुढा भन्ने, अमरराज बुढा भन्ने यहाँ म उपाध्यक्ष हुँ। अनि चाहिँ उहाँ कोषाध्यक्ष उता जानुभयो, अहिले सचिव पनि उता जानुभयो होइन।
हजुर
त्यसले गर्दाखेरि अब ठिकै छ। पहिले चाहिँ के अरे अब उहाँ त पुरानो सिँगारू हो, सिँगारूबाट परिणत हुँदा हुँदै तपाईँको अहिले गुरुमा आउनु भएको छ।
हजुर। ए
रिङ्दै झऱ्यो खोला, काट्यो अमराइको ढाली रिङ्दै झऱ्यो खोला, बचनजीको हाँसो रङ्ग फिर्ता गर्नु होला, यो मायाले दिएको डोरी फुकेर भइबानी, यो मायाले दिएको डोरी फुकेर भइबानी।
तँलाई त आज तैँले खुवाउने हामी खुवाइदिने। तैँले हामीलाई खुवाउनु पर्ने।
खायो चाहिने
कहाँको पाल्खा झलडा होइन? हजुर।
राम्रोसँग खानु होला है, घाँटी लाग्ला कहिले। के भयो त आउनु त। नाचेर ओह्रालो भयो, अब ब्याट्री चार्ज गर्नु पर्यो। सोरठी नाचको कार्यक्रममा भोज हुँदैछ सबै पाहुना पाछीहरूलाई मिठो मानेर खाइदिनु होला। बारीका पाटामा बसेर सधैँ सधैँ खान पाइन्न।
मौकाले
यहाँ त क्या कलरवाला छ त, यहाँ त तपाईँलाई त छुट्टै मिठो छ।
एक गाग्री छ, एक गाग्री मात्रै। त्यो पानी चलाउने होइन, मार्नेलाई दिने हो त अहिले। त्यही पनि थाहा हजुर नमस्कार।
हाम्रो घरबेटी नानीलाई हतार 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 परेको छ पाहुना पाछाहरूलाई नास्ता खुवाउनलाई।
परेछ दाइ, परेछ। ए भाउजू, सबै
खै मलाई ल्याऊ यहाँ।
झोल पनि लग्ने अरे, चिउरा पनि लग्ने अरे, के भनेर
यहाँ।
दिनुहोस् भयो।
त कति छिटो सक्यो भनिरहेको छु मैले। सब डबलमा छन्। फेरि निकाल यो डबल छ। अघि नै डबल डबल नखाने।
यो त थाहा हुन्न क्या, पातलो पातलो हुन्छ, डबल गइहाल्छ।
थाल विचार गर्नु होला है, थाल थाली विचार गर्नु होला है, थाली कहिले पुग्दैन
कहीँ बसेर खान पाए हुन्थ्यो दाइ। यो हो तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 19 को सक्राम। आजको कार्यक्रम सोरठी
यो हेर्नुहोस् है, राम्ररी खानुहोस्, थोरै भए पनि, धेरै छैन, हेर्नुहोस् थोरै हो।
नाचो खुलाउने कार्यक्रम प्लस भोज।
रात बिरात नभनिकन सबैले गरेको हो
सम्पूर्ण गाउँले इष्टमित्रहरूलाई
होइन? हजुर, सबैले गरेको हो। अनि आइसला नाच आयो भन्ने बेला नभाग्नु होला। हेर्नुहोस् है, आइसला दसैँ तिहारमा नाच आयो है भन्ने बेला ढोका लाइन नभाग्नु होला। थोरै भए पनि स्वागत गर्नु होला, स्वागत गरिदिनु होला सबैले।
गच्छे अनुसार जति सकिन्छ
फेरि आफ्नो शक्ति अनुसार, दक्ष अनुसार आइसला योभन्दा अझै बढी गरौँला होइन? किनभने समाजको लागि हो, समाजको मान्छे हो, सबै तपाईँ हामीले हुने कुरा हुन् कि नि, बाहिरबाट त हुँदैन।
समाज हामी चाहिँ समाजकै लागि नाचेका छौँ, समाजकै लागि हाँसेका छौँ, खेलेका छौँ
बस एउटा कुरो मानौँ होइन, कतिपय देख्छु मैले हाम्रै समाजभित्र पनि तपाईँको नाचो भनेपछि घृणा गर्ने होइन, गिज्याएर हिँड्ने होइन, नाचगान भन्ने त्यस्तो पनि देखेँ कि मैले। तर त्यो नसम्झिनु होला, किनभने सबैको लागि हो होइन। हामी काम नपाएर, हाम्रो कुनै पेसा नभएर हामीले गरेको होइन। एउटा यो गाउँ समाजलाई जागरुक बनाऊँ, सबैलाई रमाइलो गरिदिउँ भनेर गरेका कुराहरू हुन् नि।
यो पुरानो नाचो हस्तान्तरण नयाँ पिँढीलाई पनि होस्।
बस बस होस् होइन, अगाडिकोलाई के अरे आउने पिँढीलाई हस्तान्तरण गरौँ भन्ने चाहिँ सोच हो। त्यसले गर्दाखेरि पनि सबैले राम्रोसँग गरिदिनु होला। र अब जे जति छ होइन, हामीबाट यही भयो, अब त्यहीमा खुसी रहनु होला सबै।
भन्ने। अर्को आउँदो सालमा केही हाम्रा गाउँका जनताहरू जति हामीले खेलेका छौँ उहाँहरूले एक पैसा दिनेमा अलिकति हौसला बढाएर दुई पैसा बढाउने काम गर्नुहोस्।
बस होइन,
हामीले पनि केही विकासमा लगाएकै छौँ यो पैसा।
गरौँला होइन।
अनि अब पोहोर सालमा हामीले मन्दिरहरू स्कुलमा मन्दिर बनायौँ।
तपाईँले हामीले यति मात्रै होइन,
अनि अहिले हामीले चाहिँ
हेर्नुहोस् अहिले
चौभारी बनाउनु
चौबारी बनाउने योजना गरिरहेका छौँ।
चौभारी बनाउँदैछौँ होइन। यो यति मात्र यो मासु चिउरा खाएर सीमित होइन, हाम्रो सङ्घर्ष लामो छ होइन। हरेक साल हामीले तपाईँको थोरै भए पनि जति जे छ त्यसलाई हामीले गाउँ समाजलाई देखाउने परिणत छ होइन। देखाउने सबको चाहिँ के अरे इच्छा आकाङ्क्षाहरू भए हुनाले त्यसले गर्दाखेरि सबैले चाहिँ राम्रोसँग सन्तोष भएर गरिदिनु होला। अनि फेरि आइसला पनि योभन्दा भव्य सभ्य गरौँला भन्ने आशा छ हाम्रो सबैको। अनि
नखाए पनि हामीले खाएकौँ भन्ने होस्।
बस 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 खान पाइनँ भनेर उता गएर कुरा नगरिदिनु होला, बरु म हामीलाई भन्नु होला होइन, हामीले यो पाएनौँ भनेर भन्नु होला।
अनि ओहो मैले खान पाइनँ भन्ने चाहिँ भन्ने गुनासो नआओस्। भोलि हामी चाहिँ नाच्ने बगाललाई
बस
हामीलाई भन्नुहोस् के गर्ने, नाच्ने बेला दुःख पाउने पाइयो, खाने बेला चाहिँ हामीलाई खबर भएन भन्ने कुरा त्यो गर्ने भनेको हामीमाथि गर्नु होला, तर गाउँ गाउँमा त्यो कुरा नगरिदिनु होला।
भन्नुहोस्, भएन बस नगरिदिनु होला। बस हामीसँग भन्नुहोस्, केही गुनासो भएन हुनसक्छ, हामीबाट पनि कमी कमजोरी हुनसक्छ होइन।
कमी कमजोरी।
आवाज जान्छ उहाँ।
मान्छे भएर मान्छेबाट नै त्रुटि हुने हो, केही छैन। र ठिक छ, यी सरहरू आउनु भएको छ अनि चाहिँ के अरे होइन, कहाँ कहाँ भोलि चाहिँ के अरे सबैले देखिन्छ, हेरिन्छ, सबैको राम्रो हुन्छ होइन।
हजुरको नाम भन्नुहोस् त।
मेरो खड्गबहादुर खड्का हजुर,
यो नाचको के हुनुहुन्छ हजुर?
म उपाध्यक्ष,
ए यो सोरठ।
कोषाध्यक्ष यहाँ हुनुहुन्छ,
ए ए
यहाँ सचिव
यहाँ सचिव हुनुहुन्छ।
उहाँ सचिव हुनुहुन्छ।
हजुर, शेरबहादुर थापा।
हजुरको नाम? शेरबहादुर थापा।
हजुर, थापा मगर।
हजुर। यो सोरठी नाचको नाम के हो?
हाम्रो यो तपाईँको अहिले कला संस्कृति मञ्च,
कला संस्कृति मञ्च। हाम्रो कला संस्कृति मञ्च।
हाम्रो हजुर, हाम्रो कला संस्कृति मञ्च हो।
हाम्रो कला संस्कृति मञ्च।
यसमा हाम्रो धेरै जोडिया छ। अब यसमा क्लबलाई पनि जोडेका छौँ हामीले यसमा तपाईँको अब मयुर नाचो पनि जोडेका छौँ।
ए
यो हाम्रै संस्थाभित्र पर्छ, यो तिनवटा एउटैमा पर्छ हाम्रो होइन।
हजुर। ए हजुर, सल्लाह अनुसार।
कुन बेला कुन गर्ने भन्ने चाहिँ हाम्रो त्यो सल्लाह अनुसार हाम्रो अब जस्तो क्लबको प्रतिनिधिहरू अलग जोडेका छौँ हामीले, बनाएका छौँ होइन।
होइन। अब यो हाम्रो मञ्च संस्कृति अलग छ
अब हामीसँग त फेरि साना साना बच्चाहरूको फेरि पैसरी नाचहरू पनि छ, त्यो पनि हामीले यही नाचमा चाहिँ
होइन। हाम्रो अब यसलाई जसरी भए पनि हजुर
त्यो दसैँ तिहार बेला प्रस्तुत
दसैँ तिहार बेला अनि
हजुर अब
गर्नुहुन्छ।
देखाउने गर्ने गर्छौँ।
समेटौँ र गरौँ भन्ने चाहिँ सोच हो सर। अब हेरौँ के हुन्छ, अहिलेसम्म गर्नेमा छौँ के अरे
ठिक छ, ठिक छ, राम्रो छ।
यो चाहिँ हाम्रो किनभने हाम्रो कुनै संस्थाले केही चाहिँ हामीलाई
मयुर नाच पनि छ होइन,
थाल सकियो, थाली सकियो, गिलास थाल सकियो।
हेर्छ सहयोग गर्ला भन्ने आशा पनि मानेका छौँ। अनि
किनभने
दुःख अनुसारको अब कसैबाट सहयोग सरसहयोग आयो भने राम्रो हो।
हजुर हजुर अब
हजुर,
तपाईँहरूले अब
त्यही त हो सर होइन, गाउँघरमा ती अब त्यति चाहिँ आम्दानी त कहाँ हुन्छ र, तर जे छ त्यहीमा पनि तपाईँको कहिले मन्दिर बनाउने, कहिले पाटी पौवा चौफारीहरू बनाउने चाहिँ हाम्रो कामहरू भइरहन्छ साल सालमा।
हो त्यहीमा हो। हो
पोहोर सालमा तपाईँको हाम्रो यो भित्री सग्राम महावीमा चाहिँ एउटा सरस्वतीको
सरस्वतीको मन्दिर
मन्दिर ए
मन्दिर बनायौँ होइन, मन्दिर बनायौँ। अहिले गएर तपाईँको अब त्यति नभए हुनाले माथि तपाईँको भन्नुहोस् अब ब्यारेकनेर हाम्रो शिवको मन्दिरनेर चौफारी बनाउने चाहिँ योजना
शिव मन्दिरमा चौतारो
छ ए ठिक छ।
भइरहेछ, शिलान्यास बनाउने कुरो भइरहेछ। अब त्यसले गर्दाखेरि अब यो छिटै फुकाउँ अब, किनभने कोही कतै जान्छ कोही कतै जान्छ भनेर यो गरे सर।
छिटै भन्यो भने झनै फागुन लगाइसक्यो। यो उसले के गर्दा के गर्दा अनि
आज चाहिँ तपाईँको भनौँ न हाम्रो यो हाम्रो संस्कृति के अरे हाम्रो मञ्च संस्कृतिको सोरेटी नाचको गुरुको घर हो, यो गुरुको घर हो।
ए उहाँको नाम के हो?
उहाँको नाम अमरराज बुढा हो, अमरराज बुढा र यो नाचको अध्यक्ष पनि हुनुहुन्छ उहाँ।
ए ए अमरराज बुढा,
अनि अहिले उतातिरबाट
गुरु हुनुहुन्छ।
हजुर, मेन गुरु।
गुरु हुनुहुन्छ, अहिले यताबाट हजुर मेन गुरु।
ए
योभन्दा अगाडिको गौराखुटीका हुनुहुन्थ्यो हर्कबहादुर विक भन्ने, उहाँ एकदमै बुढा भइसक्नुभयो क्या अब।
ए हजुर, ए
त्यसले गर्दाखेरि पनि अब अलिअलि अलिअलि गर्दै उहाँलाई चाहिँ अब थलिने बेला भइसक्यो, थलिने बेला भइसकेपछि सार्न पऱ्यो होइन, त्यो चाहिँ बस बस सिकाउँदै त्यो चाहिँ गरिरहेछौँ सर।
त्यही त, सार्दै, त्यही त, सार्दै पछाडिका युवा पिँढीलाई सिकाउँदै। हजुर,
अब हेरौँ।
ठिक छ, एकदम सराहनीय काम हो यो भनेको।
हजुर
अब सबै गाउँघरका बुढापाका इष्टमित्र सब मिलेर एउटा सामाजिक काम पनि भयो, प्लस रमाइलो पनि भयो।
हजुर भयो, सबैको जमघट पनि भयो सर होइन, सबै अब होइन यस्तो गर्छन् रे सग्राममा भन्ने एउटा चाहिँ।
हो हो हो, रमाइलो पनि भयो। सग्राममा हो, पुरानो कला संस्कृतिलाई जगेर्ना गर्नु त एकदम राम्रो हो क्या।
हजुर
धेरै ठाउँमा लोप भइसकेको छ क्या यस्तो संस्कृति।
सबै लोप भयो सर, सबै लोप भयो।
हो, तर यहाँको तपाईँहरू सबै जागरुक भएर
म त पहिले हेर्नुहोस् भन्नु न, अब म त लगभग 17-18 वर्ष नाचेँ हो पहिले। पछि गएर त्यही त हो सर होइन, अब विदेशतिर लाग्यो, विदेशतिर लागेपछि यता चाहिँ स्थापित एकदमै त्यो बस्यो कि होइन।
ए हजुर
अनि फेरि घर फर्किएपछि अब सबैले भन्न लाग्नुभयो हाम्रो भीमसेन सर हुनुहुन्छ, अनि उहाँ चाहिँ उहाँकै पहलमा बढी भनौँ न, भीमसेन सरकै पहलमा चाहिँ यो बढी भइरहेछ होइन।
हजुर हजुर। ए हजुरको
अब उहाँले चाहिँ सबैलाई जम्मा गर्नेदेखि लिएर होइन, सिकाउनेदेखि लिएर सबै गर्नुहुन्छ उहाँले।
हजुरको पहिला घर कहाँ हो? पहाड घर।
मेरो पहिला बाउबाजेको रुकुम हो सर,
ए रुकुम कुन ठाउँ?
रुकुममा हाम्रो पेउगा, हजुर पेउगा हो।
पेउगा। ए हजुरको बाजे आउनुभयो क्या त्यसो भए नि?
अब बाजे भन्नाले बाउहरू आउनुभयो, बुवाहरू आउनुभयो।
ए बुवा आउनुभयो, तपाईँ त यतै जन्मिनु भयो त्यसो भए।
यतै
ए ठिक ठिक छ। अब यतै दाङतिरै जन्मिएर पनि आफ्नो पुरानो कला संस्कृति सल्यान रोल्पा रुकुमतिर जस्तै यहाँ पनि पुरानो संस्कारलाई जोगाइराख्नु भएको छ।
हजुर हजुर छ सर, अलिअलि हजुर अलिअलि छ।
हजुर, राम्रो काम हो। ल हुन्छ, धन्यवाद।
ल हुन्छ हजुर हस्। यहाँ हुनुहुन्छ सर अध्यक्ष अमरबहादुर बुढा भन्ने, अमरराज बुढा भन्ने, यहाँ म उपाध्यक्ष हुँ।
ए
अनि चाहिँ उहाँ कोषाध्यक्ष उता जानुभयो, अहिले सचिव पनि उता जानुभयो होइन।
हजुर
त्यसले गर्दाखेरि अब ठिकै छ। पहिले चाहिँ के अरे अब उहाँ त पुरानो सिँगारू हो, सिँगारूबाट परिणत हुँदा हुँदै तपाईँको अहिले गुरुमा आउनु भएको छ, गुरु हुनुहुन्छ होइन।
हजुर। ए
त्यसले गर्दाखेरि ठिकै छ।
हजुरको घर यही हो?
हजुर
पहिला पहाड घर कहाँ हजुरको?
म जन्मिया यहाँ बाजे त पहाडबाट
ए पहाड कुन ठाउँबाट?
पहाड धनमा हुन्छ
ए सल्यान धनबाङ। ए ठिक छ।
बाजे हाम्रो बा पनि जन्मिया,
बाजे आउनुभएको त्यसो भए।
बाजे बा पनि जन्मिया।
ए हजुर, ए ठिक छ, राम्रो काम गर्नुभएको छ।
हजुर
सधैँ बाँचिराख्नु परोस्, यस्तै यस्तै रमाइलो हुँदै गर्ला।
कोसिस गरिरहेको सर। हजुर हजुर हेर
ल ठिक छ, धन्यवाद।
ल हुन्छ सर, हुन्छ, धन्यवाद।
महिलाहरू नाच्नु, महिलाहरू।
ल महिलाहरू नाच्नु, महिलाहरू।
यता आउनुहोस् यहाँ।
भूमिका पनि लिइदिनुहोस् है महिलाहरूको।
डाली रिङ्दै झऱ्यो खोला, काट्यो अमराइको डाली रिङ्दै झऱ्यो खोला, बचनजीको हाँसो रङ्ग पिर्न गर्नु होला, यो मायाले दिएको ढोडी अरारा फुकेर भैबारी, मायाले दिएको ढोडी अरारा फुकेर भैबारी।
काठगुवाला गाईलाई घाँस डालेको गनालाई, काठगुवाला गाईलाई घाँस डालेको गनालाई, छ भनौ कि छैन भनौ जाने जोबानालाई, हातमा घरी बानेको किन भन माया कि तिम्रो छैन, हातमा घरी बानेको किन भन माया कि तिम्रो छैन। उकालीमा टेक्ने लौरी दाहिने पर्यो भर, उकालीमा टेक्ने लौरी दाहिने पर्यो घर, कहाँ हो नानी जन्मभूमि, कहाँ हो तिम्रो घर, यो मादलो बजाउँदा पितल तिम्रो के छ मेरो त उही छ, यो मादलो बजाउँदा पितल तिम्रो के छ मेरो त उही छ। भन्न त सबैको छ तर खुम्चिन्छ। रुख ढाली रुखैमा पर रुखैमाथि रुख, रुख ढाली रुखैमा पर रुखैमाथि रुख, गयो सजो भन के रे कोही हेर्दैन नि मुख, यो मादलो बजाउँदा पनि बिर्सिनु भन्दा यही रहने सम्झना, यो मादलो बजाउँदा पनि बिर्सिनु भन्दा यही रहने सम्झना।
नाचे।